नमस्ते, मेरो फेसबुक लाइभमा उपस्थित हुनुभएका सम्पूर्ण मेरा साथीभाइ, इष्टमित्र, शुभचिन्तक अनि सम्पूर्ण म नीलमणि भण्डारीलाई माया गर्नुहुने आदरणीय दर्शक महानुभावहरूमा यो शुभ बिहानी सँगसँगै न्यानो अभिवादन टक्र्याउन चाहन्छु। आदरणीय दर्शक महानुभावहरू, आज म भक्तपुरको दुवाकोट स्थित हाम्रो स्कट नेपाल रोधीघरकी सल्लाहकार, चाँगे धरती आमाकोषकी काठमाडौँ लिडर, त्यसै गरेर नारीका लागि नारी संस्थाकी संस्थापक आदरणीय व्यक्तित्व समाजसेवी कामना प्रसाईज्यूको निवासमा आएको छु। उहाँ अहिले एकदमै दुःखको घडीमा हुनुहुन्छ। यतापट्टि म देखाउँदैछु जुन फोटो उहाँका ससुराको गत यो मङ्सिर 19 गते उहाँको आफ्नै निवासमा दुःखद निधन भयो। उहाँका ससुरा हुनुहुन्छ जसको निधन भएको छ, उहाँको नाम मोहन प्रसाद लुइटेल हुनुहुन्छ र अहिले हाम्रो कामना प्रसाईज्यू ससुराबाको जुठो बारेर आफ्नै निवासमा बसिरहनु भएको छ। यो दुःखको घडीमा म उहाँलाई भेट्न आएको छु। छोटो उहाँसँग म कुराकानी गर्न चाहन्छु। कामनाजी, यहाँलाई स्वागत छ मेरो फेसबुकमा।
ओके, धन्यवाद। धन्यवाद। त अब यस्तो बेलामा म अलिकति दुःखको शोकमै छु होइन। म के भन्नु, मलाई भन्ने शब्द त मलाई त्यति आएको पनि छैन। म दुःखको यो क्रिया बस्ने भनेको चाहिँ बाध्यता र समाजको लागि होइन, मायाको लागि हो। किनभने मलाई मेरो ससुरा बुवाले सानै उमेरमा मेरो बुवा आमासँग हात मागेर मलाई बिहा गराइदिनु भएको होइन। उहाँहरूको घरमा म भित्रेकी सानै उमेरदेखि धेरै माया गर्नुहुन्थ्यो होइन। लुइटेल परिवारमा म बिहा गरेर आएको कम्तीमा पनि 17 वर्ष भयो। मसँग एउटा सानो छोरा पनि छ, 16 वर्षको दिप लुइटेल छोरा पनि छन्। मेरो ससुरा बुवालाई के भन्न चाहन्छु भने वैकुण्ठमा बास होस् उहाँलाई। उहाँले सानो उमेरदेखि यति दुःख गर्नुभएको, अब ससुरा बुवालाई धेरै सम्झिन्छु म, मलाई माया पनि लाग्छ धेरै होइन।
तपाईँ दुखी नभइकन भन्नुहोला होइन, यो दुःखको घडीमा।
सानो उमेरमा अब बच्चा 2-3-4 वर्षको उमेरदेखि चाहिँ बुवा आमा उहाँको चाहिँ बित्नुभएको एउटा टुरो जस्तो मेरो ससुरा बुवा। उहाँले धेरै दुःख गर्नुभएको, उहाँलाई चाहिँ गाउँघरको एकजना फुपूकोले, म त्यति धेरै याद छैन कसरी लगेर पालेर अनि अलिकति ठुलो भएर पढ्न पाउनु भएन। अब त्यत्तिकै खरी लेख्ने के के पहिलाको चलन थियो अरे होइन। अनि उहाँ चाहिँ इन्डियासम्म पुग्नु भएछ र इन्डियाको लाहुरे हुनुभयो। इन्डियन पल्टनमा भिड्दा चाहिँ राम्रो अब जेनदार अलिकति ठुलो दारकोले भएकोले उहाँ चाहिँ इन्डियाको लाहुरे हुनुभएको।
हजुर,
इन्डियाको लाहुरे हुँदा हुने सिलसिलामा भिसिपसम्म हुनुभयो। अनि उहाँले भनेको सुनेको अनि सबै कुरा होइन, अब उहाँबाटै मैले चाहिँ कुरा गर्दाखेरिको कुरो। अनि उहाँ चाहिँ लेब्यान पनि जानुभएको थियो अरे त्यहाँबाट। तर उहाँले धेरै दुःख गर्नुभयो होइन। त्यसमा अब मेरो सासूले पनि धेरै दुःख गर्नुभयो। अब बुवा सधैँ विदेशै रहने, अब इन्डियै रहने, अब साना छोराछोरीहरू अब काश्मीर धेरै वर्ष बस्नुभएको इन्डिया। अनि पछि चाहिँ इनौराको सुनसरी भन्ने ठाउँमा उहाँहरू स्थायी बसोबास उहाँहरूको त्यहाँ हो। इनौराको सुनसरी सखागाछीमा उहाँहरू स्थायी बसोबासमा बस्नु भएको छ। घर त्यहाँ छ, मेरो मुख्य मूल घर त्यहाँ हो। म अहिले त्यहाँ गएर क्रिया गर्न म सकिनँ, किनकि मेरो स्वास्थ्य एकदम स्थिति एकदम खराब थियो होइन। म बिरामी भएर ससुरा बुवा बितेको दिन म बिरामी भएर हस्पिटल गएर आएको थिएँ। अलिकति मेरो मुटुको प्रब्लम भएर मैले औषधि नै खाएको अवस्था भएर म सँगै गएर क्रिया गर्न सकिनँ। त्यसको लागि चाहिँ क्षमा प्रार्थी पनि छु सम्पूर्ण परिवारलाई।
एकदमै यसलाई सबैले हजुरका परिवारहरूले पनि तपाईँको यो बाध्यता व्यवस्थालाई पक्कै पनि बुझ्नु भएको छ होला होइन।
अनि अहिले तपाईँ यस्तो दुःखको घडीमा हुनुहुन्छ, तपाईँका को को शुभचिन्तकहरू, को को आफन्तहरू आउनुभयो त भेट्नलाई?
आफन्त सबैभन्दा धेरै त म यहाँ के भन्न चाहन्छु भने दुवाकोट भक्तपुर मेरो यो केएमसी हस्पिटल अगाडि मेरो बसाइ, स्थायी बसोबास 7 वर्ष मेरो घर यहाँ बनाएर बसेँ। यहाँको सर छिमेकीहरूले मलाई साह्रै सपोर्ट गर्नुभयो होइन। यहाँको छिमेकीहरूले यति राम्रो ठाउँमा आएर बसेको मलाई अनुभव गरेको छु। असल छिमेकीको म एउटा संस्था हामीले दर्ता गरेका त छैनौँ, तर असल छिमेकी हामीले नारीको एउटा महिलाको लागि खोलेका छौँ। असल छिमेकीको सम्पूर्ण टिमहरू हामी 60 जना चाहिँ सबैजना आउनुभयो। अनि त्यसमा विशेष गरेर मलाई सहयोग गर्नुहुने हाम्रो चन्द्रकला म्याडमजी, उहाँ मेरो घर छेउको छिमेकी, अनि गङ्गा, अनि अरू विभिन्न दिदीहरू सबैजनाले मलाई सहयोग गरेर यहाँ आएर तिमी यस्तो भएको बेलामा यहीँ बस्नुपर्छ भनेर सबैजनाले सपोर्ट गर्नुभयो। एकदमै धेरै चाहिँ दुवाकोटवासीले सपोर्ट गरे। अनि त्यस पछाडि यहाँको अग्रज ठुलो ठुलो मान्छेहरू होइन, वडा सदस्य, वडा अध्यक्ष, अनि रामहरिजीहरूदेखि लिएर जिल्लाको केन्द्रको म एउटा भक्तपुर जिल्ला तरुण दलको म एउटा पार्टीको हिसाबमा त छैन, म एउटा सामाजिक क्षेत्रमा हिँड्ने मान्छे, सामाजिक काम गर्छु, तर एउटा जिल्ला सदस्य पनि भएको छु म। अनि महिला सङ्घको नेत्री, अनि हाम्रो सरू बानियाजीले चाहिँ संवेदना सुरुमा मलाई कल गर्नुभएको थियो त्यो दिन, ठ्याक्क त्यो कल गरेको दिन म ठिक्क मेरो ससुराबा बित्या पऱ्यो, अनि म यस्तो यस्तो भएको छ भनेर रोएँ। अनि उहाँलाई संवेदना चाहिँ प्रकट गरेर फेसबुकमा हालिदिनु भएछ। मलाई थाहा थिएन त्यो कुरा होइन। उहाँले अनि सरुजीलाई, यहाँको सरू बानिया हाम्रो महिला सङ्घको, यहाँको महिला सङ्घको चाहिँ उहाँ चाहिँ महिला सभापति, उहाँले त्यसरी संवेदना गर्नुभयो। अनि सबै ग्रुपहरू आउनुभयो महिला सङ्घको, अनि भक्तपुर क्षेत्र नम्बर 2 को विभिन्न के अरे पार्टीको मान्छेहरू पनि सबैजना मलाई भेट्न यहाँ आउनुभयो।
एकदमै उहाँहरूलाई जो जो हजुरलाई भेट्न आउनुभयो यो दुःखको घडीमा, उहाँहरूलाई मेरो तर्फबाट पनि हृदयदेखि नै नमन टक्र्याउन चाहन्छु, किनकि सुखमा त कसैलाई कसैको सहारा चाहिँदैन।
हजुर
जब मान्छे पीडामा हुन्छ सान्त्वनाका दुई शब्द पनि एउटा जिउने आधार बन्दछ है।
हजुर हजुर हजुर।
यो दुःखको घडीमा आएर तपाईँलाई दुई शब्द सान्त्वना दिने मान्छे पनि हाम्रो लागि एकदम महान हुन्। अलिकति तपाईँको पारिवारिक पृष्ठभूमितिर जाउँ न, तपाईँको घरमा को को हुनुहुन्छ? जुन ससुराबाको छोराहरू छोरीहरू कतिजना हो?
हामी 3जना बुहारी हो, म चाहिँ जेठी बुहारी हो।
हजुर।
अनि 3जना छोरा 3जना बुहारी, अनि छोरी एकजना हुनुहुन्छ सुभद्रा रिजाल, इटरी घर। अनि बुहारीहरू कविता लुइटेल, अनि कान्छी बुहारीको नाम चाहिँ अहिले बिर्सेँ यो टेन्सनको घडीले गर्दा। अनि छोराहरू चाहिँ मेरो श्रीमान दिपक प्रसाद लुइटेल, विनोद लुइटेल माइलो देवर, कान्छो देवर विष्णु लुइटेल होइन। अनि सम्पूर्ण परिवारलाई म काठमाडौँबाट पनि यहीँबाट मेरो निवासबाट पनि धरधारण गर्ने शक्ति मिलोस्। बुवाले एकदम वैकुण्ठमा बास होस्। बुवाले धेरै सङ्घर्ष गर्नुभएको छ। बुवाको के भने म यति मात्रै बुझ्छु, बुवाले काम गर्नुपर्छ, मान्छे भएर काम गर्नुपर्छ, मान्छे भएर जन्मेपछि दुःख गर्नुपर्छ। त्यो पाटोलाई उहाँले बाँची मर्ने अवस्थासम्म पनि त्यही पाटो थियो उहाँको बुवाको होइन। उहाँले लाइफमा यति धेरै दुःख गर्नुभयो होइन, त्यो म सम्झिन्छु, किनभने कसले सम्झिन्छ कसले बिर्सिन्छ त्यो, तर यदि म बाचिन्जेलै पनि म सम्झिन्छु उहाँले त्यो गर्नुपर्छ भन्ने खालको बाटो नलिनु भएको भए वास्तवमा परिवार त्यस्तो हुन्थेन होला। उहाँले धेरै आफ्नो परिवारलाई चाहिँ गर्नुपर्छ भन्ने एउटा साहसी मान्छे होइन। इनोरामा सायद उहाँ जस्तो एउटा कडा स्वभावको पनि हो। उहाँ कराए गाली गरे पनि उहाँको मन चाहिँ एकदम सफा होइन, दयालु खालको हुनुहुन्थ्यो होइन। उहाँसँग म त्यति धेरै बस्न पाइनँ, किनभने म विदेश म 10-11 वर्ष बसेँ होइन। सानैमा बिहा गरेँ, त्यस पछाडि बिहा गरेर 5-6 महिना बसेर काठमाडौँ बसेँ। त्यस्तै गरेर म धेरै त बस्न पाइनँ मैले उहाँसँग होइन। तर पनि मलाई मेरो मनले लाग्छ उहाँले मलाई माया गर्नुहुन्थ्यो भन्ने लाग्छ होइन। अब पछिल्ला दिनमा अब माया गर्नु भएन गर्नुभयो भनेको त म बुझ्दिनँ, तर माया गर्नुहुन्थ्यो। मैले माया गरेपछि उहाँले माया गर्नु नै कुरो भयो होइन। बिरामी हुँदाखेरि म गएँ, अनि अब म बिरामी थिएँ, अनि म तुरुन्त फर्किहालेँ काठमाडौँ।
अनि अब त्यस्तो हुँदाखेरि चाहिँ म बिरामी भएर हस्पिटल गएको थिएँ।
एकदम एकदम पक्कै पनि कामनाजी, राम्रा मान्छेहरू भगवानको प्यारो हुन्छन् है। हामीले विगतमा पनि देखिरहेका छौँ, जति पनि राम्रा व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूलाई भगवानले चाँडै नै आफ्नो घरमा लैजानुहुन्छ।
हजुर।
तपाईँ हामी सबैको जाने बाटो त्यही हो, एउटै हो, तर अघि र पछि मात्रै हो। को अघि हुन्छ को पछि हुन्छ सबैको एउटै हो। यो दुःखको घडीमा म चाहिँ मेरो तर्फबाट यहाँलाई के भन्न चाहन्छु भने आफूलाई आफैले एकदमै सम्हाल्नुहोला है, धैर्य धारण गर्नुहोला।
काठमाडौँमा रहनुहुने यहाँ हाम्रो परिवार पनि हुनुहुन्छ, लुइटेल परिवार, के अरे रिता काकी र नारायण अङ्कल, काका काकी, काका सासू ससुरा, उहाँहरू अस्तिको अघिल्लो दिन आउनुभयो। हिजो जापान गयो उहाँहरू जानुपर्ने भएर जापान गइसक्नु भएको छ। उहाँहरूले पनि धेरै सपोर्ट गर्नुभएको आउनुभयो। अनि सोभिता लुइटेल मेरो काकी सासू, काका त दुबई हुनुहुन्छ, उहाँ पनि अस्तिको दिन आउनुभएको थियो। हिजो त 8 दिन भयो, कोही आउने कुरा होइन। अनि यता कलङ्कीमा रहनुहुने काकाकीहरू 13 दिनमा आउँछौँ भन्नुभएको छ। सोभिता आन्टी काकीहरू पनि आउँछु भन्नुभएको छ। यहाँ मामा ससुराहरू सबैजनाले कन्ट्याक्ट गर्नुभएको छ होइन। अब उहाँ उता जानुभयो, अब भान्जीकोमा खासै हुँदैन नि त, त्यो भएको थिएँ। सबैजनाले सम्झिनु भएको छ, सहयोग गर्नुभएको छ होइन, सान्त्वना दिनुभएको छ। मैले के लाग्छ भने अन्तिममा पनि म के भन्न चाहन्छु भने बुवाले धेरै सङ्घर्ष गर्नुभयो, मलाई बिहा गरेर यो जीवनसम्म ल्याउनु भयो। मैले जिन्दगी जिउने एउटा आधार र एउटा जीवन के हो भन्ने सिकेँ, एउटा पाटो सिकेँ। त्यो मैले ससुरा बुवाले मागेर बिहा नगरिदिनु भएको म सिक्दिनँ थिएँ होइन, सिकेँ, मैले जानेँ, सामाजिक क्षेत्रमा यसरी हिँड्न पाएँ। बुवाले नै बिहा गरेर ल्याएर मैले अब यो सम्म गर्न पाएको छु। बुवालाई चाहिँ राम्रो होस्, वैकुण्ठमा बास होस् भन्न पनि चाहन्छु। अब मेरो आफ्नै घरमा मैले बुवाको चोखो नितो गरेर मैले केही नखाइकन राम्ररी नै मैले गरेको छु कोठामा, मलाई लाग्छ होइन। आज 9 दिन भयो, अब 13 दिनमा चाहिँ म यहीँ उ गरेर चोखिने भनेर मैले साथीभाइहरूलाई पनि बोलाएको छु होइन।
हजुर,
त्यही भन्न चाहन्छु। अब धेरै बोल्न मलाई मन लागेन, तपाईँले अब लाइफ लिइहाल्नुभयो हजुरले, अब त्यसमा मलाई मन नलागी पनि मैले लाइफमा बस्नु मेरो अवस्था थिएन। त्यसमा पनि अब सम्पूर्ण हेरिदिनु हुने पत्रकार, समाजसेवीहरू अनि अग्रज फेसबुकमा लाइभमा रहनुहुने र मलाई समवेदना दिनुहुने, मेरो ससुरा बुवालाई समवेदना दिनुहुने एकमुष्ट सबैजनालाई म धन्यवाद त भन्न चाहदिनँ, मेरो शुभचिन्तक भन्न चाहन्छु।
अवश्य पनि।
किनभने धन्यवाद दिने मेरो अहिले समयमा छैन, त्यो घडीमा छुइनँ, अलिकति म दुःखकै घडीमा म छु होइन, त्यति भन्न चाहन्छु। र तपाईँले यहाँसम्म आएर यत्रो मेरो ससुरा बुवाको लागि चाहिँ दुःख प्रकट गरिदिनु भएकोमा पनि आभारी चाहन्छु हजुरलाई। र स्कट नेपालको सम्पूर्ण, स्कट नेपाल रोदीघरको सम्पूर्ण टिम र हाम्रो प्रबन्धकज्यू हाम्रोमा रहनुहुने उहाँले पनि सम्झिनु भएको छ, उहाँलाई पनि आभार प्रकट गर्न चाहन्छु यहीँ मेरो निवासबाट।
टिका अधिकारीजी, हस्, एकदमै यहाँको शीघ्र स्वास्थ्य लाभको कामना, आफ्नो एकदम ख्याल गर्नुहोला र बुबाको आत्मालाई शान्ति मिलोस्, बुबाको आत्माले वैकुण्ठमा बास पाओस्, मेरो व्यक्तिगत तर्फबाट र स्कट नेपाल मिडिया हाउस प्राली को सम्पूर्ण पदाधिकारी ज्यूहरूको तर्फबाट पनि यही कामना व्यक्त गर्दै हुन्छ कामनाजी, आजको लागि हामी छुटौँ है त।
हस्।
दर्शक महानुभावहरू, म कामना प्रसाईज्यूको निवासमा यहाँ दुवाकोटमा आएको थिएँ। यो दुःखको घडीमा उहाँसँग को यो छोटो लाइभलाई मैले ससुराबाका समवेदनाका रूपमा चाहिँ यहाँ राख्न चाहेँ। तपाईँहरूले तिन्जेलसम्म हेरेर साथ दिनुभयो। तपाईँ सम्पूर्ण दर्शक महानुभावहरूलाई हृदयदेखि नै मुरीमुरी धन्यवाद दिँदै यो बिहानीको बसाइबाट म निलमणि भण्डारी बिदा हुन चाहन्छु। हवस् त, नमस्ते, शुभ दिन।
नयाँ नयाँ भिडियोका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र यो बेल आइकनलाई दबाउन पनि नबिर्सनुहोला।